समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमस्तुवन्ति देवैस्तवै वेदैः पदोक्रमो नियम गायन्ति यं सामगा। ध्यानवस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चचिचो ज्वलावपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति बोधिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं। नमो भगवते तस्मै व्यासाय अमितेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथाम्यमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वरी नमो नमः।
अतः 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ गई भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रा स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयो। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यसैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घरमा गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूजा गरे, पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई पनि छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलाए। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के छ खबर भनेर सोधेँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक भएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नु अवश्य भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे प्रभु, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झिएर जागा भइरहेकी छु भनेर भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी मातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैन, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस त तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँकाल स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकै स्त्री नभएर घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आधार रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एक चित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव दाहिना रहनेछन्, अकालमा मृत्यु पनि हुने छैन।
भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्म इत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31औं अध्याय। श्री स्वस्थानी माताको जय। हरि हरि। यो सँगै हामीले श्री स्वस्थानी व्रत कथाको 31औं अध्यायसम्म यहाँहरूलाई युट्युब समाचारपार्टी.com को युट्युब च्यानलमा प्रस्तुत गऱ्यौँ। खास गरी हामीले यो एक महिनाभरि यहाँहरूलाई प्रत्येक दिन प्रत्येक अध्याय प्रस्तुत गर्दै आइरह्यौँ र यहाँहरूले पनि हामीलाई साथ दिनुभयो। खास गरी यो एक महिना बिचमा तपाईँहरूले समाचारपार्टी.com को यो युट्युब च्यानलबाट प्रस्तुत भएका यी अध्यायहरू कस्ता थिए, कस्ता लाग्यो र कस्तो गर्नुपर्छ भनेर कमेन्ट पनि गर्नुभयो, लाइक गर्नुभयो, कतिले फोन गरेर हामीलाई ल यस्तो गर्नुपर्यो भनेर सुझाव दिनुभयो, कतिले इमेल मार्फत हामीलाई जानकारी गराउनुभयो। त्यो सँगसँगै कतिले भेटेरै पनि हामीलाई हाम्रा साथीहरूलाई समाचारपार्टी.comमा आबद्ध साथीहरूलाई, हाम्रा शुभचिन्तकहरू जसले हामीलाई चाहिँ कमेन्ट गर्नुभयो, हामीलाई सुझाव दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि हामी यस्ता खालका सामग्री लिएर उपस्थित हुनेछौँ र यस वर्ष हामीले पहिलोपटक युट्युब च्यानलमा प्रत्येक दिन प्रत्येक अध्याय प्रस्तुत गऱ्यौँ र यसलाई आगामी वर्ष आगामी अध्यायहरू प्रस्तुत गर्दा केही परिष्कृत गर्ने अवश्य नै छौँ भन्ने कुरा पनि हामी विश्वास दिलाउँछौँ। खास गरी यी अध्यायहरूमा अब के गर्नु पर्ला, अर्को वर्ष हामीले कसरी प्रस्तुत गर्नु पर्ला, नाटकीय स्वरूपमा प्रस्तुत गर्ने हो या यस्तै भनाइ राम्रोसँग भनेर यस युट्युब च्यानलमा राख्दा राम्रो होला या कस्तो तरिकाले राख्दा राम्रो होला, तपाईँहरूले यहाँ तल कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। साथै आगामी समयमा समयअनुसार समय सापेक्ष हामी समसामयिक विषयहरूमा यहाँहरूलाई युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू पस्कँदै जानेछौँ। तपाईँहरूको साथ जसरी भइरहेको छ त्यसमा हामीलाई अत्यन्त खुसी लागिरहेको छ। राम्रो लाग्छ तपाईँले एकजना साथीलाई सेयर गरिदिनुहोस् यो लिङ्क। राम्रो लाग्दैन कस्तो बनाउनुपर्छ यो च्यानल र कस्ता भिडियो राख्नुपर्छ, मात्र एउटा कमेन्ट गरिदिनुहोस् कृपया। यो तपाईँका लागि तपाईँले के चाहनु भएको छ, कस्ता समाचार चाहनु भएको छ, कस्तो भिडियोहरू चाहनु भएको छ, तपाईँको लागि पनि राम्रो हुन्छ र हाम्रा लागि पनि राम्रो हुन्छ। किनकि हाम्रो मार्गदर्शक भनेको तपाईँहरू हो। तपाईँहरूले जस्तो चाहनुहुन्छ हामी त्यस्तै गर्नुपर्छ, त्यस्तै बाटोमा हामी लाग्नुपर्छ। पत्रकारिताको मर्यादा अनुसार हामी अगाडि बढ्न चाहन्छौँ र त्यो मर्यादालाई कायम रहने गरी यहाँहरूका इच्छाहरू कस्ता छन्, कस्ता समाचारहरू हामी प्रस्तुत गरौँ होइन, ती विषयवस्तुहरू तपाईँहरूले हामीलाई कमेन्ट मार्फत या फोन गरेर या इमेल मार्फत हामीलाई भन्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा समाचार पार्टी भनेर खोज्न सक्नुहुनेछ, त्यहाँ हाम्रो फेसबुक पेज छ। त्यसै गरी ट्विटरमा हामी समाचार पार्टीमा छौँ। युट्युब च्यानलमै तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई तपाईँहरूले फोन, एसएमएस सबै थोक गर्न सक्नुहुनेछ। त्यो हाम्रो कन्ट्याक्ट अस भन्ने एउटा फोल्डरमा छ। कन्ट्याक्ट अस भन्ने लिङ्कमा तपाईँले क्लिक गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, आजसम्म यहाँहरूले जसरी हामीलाई साथ दिनुभयो, आगामी दिनमा पनि हामी साथ दिनुहुनेछ भन्ने इच्छा र हाम्रो आकाङ्क्षा रहेको छ। मैले अघि नै पनि भने, केही राम्रो लाग्छ मात्र एकजना साथीलाई सेयर गरिदिनुहोस्। ओए समाचारपार्टी.com हेर्न यस्तो रहेछ, राम्रो लाग्दैन यस्तो गर्नु पर्यो भनेर हामीलाई एउटा कमेन्ट गरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ है। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तीमध्ये ती सबै गर्नु छ, गर्नुहोस्। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। होइन भने लाइक गर्नुहोस् या सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् या कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् या सब्सक्राइब गर्नुहोस्, दुई मध्ये तीन मध्ये दुई गर्नुहोस्। त्यो पनि हुँदैन, सब्सक्राइब मात्रै गर्नुहोस्, कमेन्ट मात्रै गर्नुहोस् या लाइक मात्रै गर्नुहोस्। तीमध्ये कमसेकम एउटा गरिदिनुहोस् है कृपया। हस्, धन्यवाद।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी। देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतद्वार कथा प्रसङ्गम्।
या कुन्देन्दु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।